नमस्कार इलाम, नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। पहिलो पटक इलामको यो भूमिमा आएर केही शब्द राख्न पाइरहेको छु। चिसो छ, निकै नै रमाइलो छ, स्वर्ग छ। सानो शब्दमा भन्नुपर्दा स्वर्ग छ। किताबमा त धिरमिर धिरमिर तस्बिर देखिरहन्थ्यो, अहिले यहीँ आएर हेर्दाखेरि अचम्म लागिरहेको छ, रमाइलो लागिरहेको छ, सबै कुरा एकैपटक लागिरहेको छ। यस्तो स्वर्ग जस्तो ठाउँलाई किन नेताजीहरूले राम्ररी देख्नु भएन, अचम्म लाग्यो मलाई। मलाई धेरै कुराको खुसी एकैपटक लागिरहेको छ। झन् सचिनजीको मन्तव्य सुनिसके पछाडि निकै भावुक पनि भइरहेकी छु। मैले साँच्चीकै भन्नुपर्दाखेरि आज सातौँ दिन हो काठमाडौँबाट निस्किएको जिल्ला जिल्ला भ्रमणको लागि, चुनाव प्रचार प्रसारको लागि। तर सचिनजी मात्रै त्यस्तो उम्मेदवार मैले भेटेँ जसले भन्नुभयो, म आफ्नै घरमा आफ्नै आमा बुवा दाजुसँग पनि मलाई दाजु भएकै नाताले, मलाई छोरा भएकै नाताले भोट नदिनु होला, मलाई सक्षम देख्नुहुन्छ भनेदेखि मात्रै भोट दिनुहोला भन्ने मैले उहाँ एकजना मात्रै उम्मेदवार भेटेँ। यस्ता निष्ठावान, यस्ता सच्चा, यस्ता इमान्दार नेता नै नेपाललाई चाहिएको हो। सचेन घलेजी, धेरै धेरै धन्यवाद, तपाईँले आँट गर्नुभयो आफ्नो इलाम बनाउँछु। जुन माटोमा जन्मिनुभयो त्यही माटोमा म कर्मथलो बनाउँछु, त्यही माटोको विकासको लागि म अघि सर्छु भनेर जुन आँट लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको अघि मन्तव्य सुनेर यहाँ धेरैजनाले आफ्नो मन बदलिसक्नुभयो। यहाँ धेरैजनाले जे पर्ला पर्ला पार्टीले कारवाही गर्छ त्यो आफ्नो ठाउँमा छ, यसपालि यही ठिटोलाई जिताउँछु भनेर मन बदलिसक्नुभयो। त्यसको एहसास पनि, त्यसको महसुस पनि मैले गरिसकेँ। त्यही यहाँको बदलिएको मनलाई एकचोटि जोरदार ताली दिन हुनलाई पनि अनुरोध गर्न चाहन्छु। असम्भव सम्भव छ, युवाले गर्न नसक्ने भन्ने कुनै पनि कुरा छैन। बस प्रश्नहरूको धेरै जन्जिर बाँधिन्छ, बस शङ्काहरूको घेरामा राखिन्छ युवालाई। त्यतिखेर स्थानीय तह चुनावमा मैले आफै उम्मेदवारी दिइरहँदाखेरि यस्ता प्रश्नका जन्जिरहरू, यस्ता शङ्काका घेराहरू हरेक दिन, हरेक मिनट, हरेक सेकेन्ड बाँधिँदै गए। तर त्यतिखेर इलामदेखि समर्थन गर्न आउनुभएको सचेन घले जस्ता हजारौँ युवाको मलाई साथ थियो, हजारौँ युवाको मलाई विश्वास थियो, हजारौँ दिदी बहिनीहरूले आँखामा हेरेर भन्नुभएको थियो सक्छौ तिमी, हाम्रो प्रतिनिधित्व गर्दैछौ। हजारौँ बुवाले भन्नुभएको थियो मेरो जुन छोरा विदेशमा छ, सायद नानी तिमीलाई भोट दिएर तिमीलाई हामीले जिताउन सक्यौँ भनेदेखि उसले पनि नेपालमा अब अवसर छ, नेपालमा अब युवाले केही गर्न सक्छ भन्ने वातावरण देखेर फर्केर आउँछ होला। तिमीमा म मेरो नेता देख्छु नानी, तिमीमा म मेरो छोरी छोरा सबै देख्छु जो सक्षम।